हाम्रो इन्टरभ्यूमा सायद उहाँ पहिलो हुनुहुन्छ जो विदेश जान्न भन्नुभएको छ। एकदम खुसी लाग्यो भाइलाई, एकचोटि मैले मिठो हक पनि गरेँ। हजुर नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर उसको नाम?
मेरो नाम निर्दोष बुढा।
के गर्दै हुन्छ अहिले?
अहिले +2।
प्लस टूमा पढ्दै अब इक्जाम आउँदैछ है।
हजुर, अब इक्जाम।
ओके, अब इक्जामको लागि चाहिँ पहिले नै अग्रिम बधाई दिएँ मैले, शुभकामना दिएँ तपाईँलाई है।
धन्यवाद।
इक्जाम पछाडि चाहिँ के गर्ने विचार छ?
मेरो इक्जाम पछि चाहिँ सपना भनेको ब्याचलर गर्ने हो, एकमा कमर्समा ब्याचलर।
कमर्समा ब्याचलर नेपालमै गर्ने कि विदेश जाने?
नेपालमै हो, विदेश त म जाँदै जाँदिनँ।
हो, किन?
होइन, मेरो घर परिवारले पनि मान्दैन, मलाई पनि जाने त्यस्तो छैन, यहीँ बस्ने हो, यहीँ केही गरेर, यहीँ केही गरेर। हजुर
मैले पहिलो व्यक्ति भेटेँ हाम्रो इन्टरभ्यूमा, सायद उहाँ पहिलो हुनुहुन्छ जो विदेश जान्न भन्नुभएको छ।
हजुर,
एकदम खुसी लाग्यो भाइलाई, एकचोटि मैले मिठो हक पनि गरेँ।
धन्यवाद।
अनि नेपालमा त बस्ने त बस्ने, नेपालमा के चाहिँ गर्ने विचार छ तिम्रो?
होइन, मैले इलेभेनदेखि बिजनेस लगेको हो, बिजनेस नै पढ्ने भन्ने हो,
पढाइ त छँदैछ, पढाइको साथमा अब बिजनेसै गर्ने होइन?
बिजनेस गर्ने। हजुर हजुर, बाबा पनि बिजनेसम्यान हो, म पनि त्यो भएर नेपालमै बसेर बिजनेस गर्ने भन्ने हो।
ओके, बाको चाहिँ के बिजनेस छ?
मेरो फ्यान्सी पसल ठुलो।
फ्यान्सी पसल छ काठमाडौँमा छ कि?
होइन, कालीकोटमै हो।
ए, घर कालीकोटमै?
हजुर।
ए, अब उतै गएर के बिजनेस गर्ने विचार छ?
हजुर, पहिला पहिला।
पहिला पढाइ सक्ने होइन? ल भाइलाई एकदम अग्रिम शुभकामना।
धन्यवाद धन्यवाद।
ल हस्, thank you. फादरको के?